गोकर्णेश्वर नगरपालिकाले एउटा माघको 21 गते हामीले चाहिँ एउटा विभाग गठन गर्यौँ। त्यो गर्नुको उद्देश्य थियो हाम्रा धेरै नगरवासीहरू विदेश जानुभएको छ र विदेशमा जाँदा यहाँ पनि मलाई धेरै त्यस्तो कुराहरू आइसकेपछि त्यो विभाग गठन भयो, वैदेशिक विभाग भनेर। त्यसमा चाहिँ हाम्रो धेरैभन्दा धेरै नगरवासीहरू विदेश जानुभएको छ र उहाँहरूलाई परेका समस्याहरू के के परेको छ, उहाँहरूलाई स्वास्थ्यको समस्या भएर यहाँ आउन नसक्ने हो कि, त्यहाँनिर कुनै अप्ठ्यारो किसिमले फस्नु भएको छ कि, कसैको त्यस्तै स्वास्थ्यमा खराबी भएर केही डेथ भएको छ कि, त्यस्तोलाई ल्याउनलाई चाहिँ नगरपालिका अनि शिक्षा क्षेत्रमा पनि र उहाँ बस्नेलाई भन्दा पनि उहाँ बस्नेहरूलाई त भइहाल्यो र यहाँ बसोबास गर्ने उहाँको आमा बुवाहरू पनि समस्यामा हुनुहुन्छ, छोराछोरीहरू उता छन्, उहाँको परिवारहरू बाहिर हुनुहुन्छ भनेपछि यहाँ भएको लाई पनि हामीले सम्पर्क, उहाँको सम्पत्तिहरू छ यहाँ। यहाँ चाहिँ मलाई चाहिँ त्यस्तो निवेदन आउँथ्यो, मेरो छोराछोरी बाहिर छन्, मेरो चाहिँ जग्गा यस्तो हो, मेरो घर परिवारलाई यस्तो खालको समस्या आएको छ भन्न आउनुहुन्थ्यो। त्यो हिसाबले चाहिँ यो गठन गर्नु चाहिँ एकदम राम्रो छ भनेर हामीले वैदेशिक विभाग एउटा परराष्ट्र विभाग भनेर एउटा गठन गऱ्यौँ। त्यो गठन गरेर हामीले तपाईँहरू मार्फतै मिडिया मार्फत पनि गएपछि हामीले वेबसाइटमा पनि राख्यौँ। राखेपछि यहाँ चाहिँ निवेदन आउन थाल्यो। तिनवटा निवेदन आयो। तिनवटा निवेदन मध्येमा चाहिँ यहाँ जयदेव नेपालीज्यूको चाहिँ धर्मपत्नी श्रीमतीज्यू पनि यहाँ चाहिँ न्याउरो मुख लाउँदै मेरो चाहिँ यस्तो यस्तो समस्या छ, मेरो चाहिँ श्रीमान चाहिँ यो इन्डोनेसियामा फस्नु भएको छ, त्यहाँको कारागारमै बस्नु भएको छ, तपाईँहरूले पहल गरिदिनुहोस् भन्नुभयो। हामीले तुरुन्तै त्यहाँको एम्बेसी काउन्सिलसँग कुरा गऱ्यौँ, यहाँ परराष्ट्रसँग र हाम्रो परराष्ट्र मन्त्री आरजु राणासँग पनि कुरा भयो यो विषयमा र उहाँहरूले पनि हाम्रो राम्रै मद्दत गरिदिनु भयो र हामीले पनि मद्दत गऱ्यौँ। र मद्दत गरिसकेपछि उहाँहरूलाई ल्याउनलाई हामीले करिब करिब 2 महिना, करिब करिब 2 महिनाको 1 महिना जस्तैमै हामीले लगातार त्यहाँको एम्बेसीको हाम्रो लामिछाने सर नेत्र तिमल्सिनासँग कुरा भयो।
एक महिनामा एक महिना भयो। नेत्र तिमल्सिना
हामीसँग पत्रचार गरेको सम्पूर्ण छ। हाम्रो यो सचिवालयको चाहिँ प्रमुख चाहिँ हाम्रो कुमार लामा हुनुहुन्छ, उहाँले हामीले पत्रचार गऱ्यौँ, त्यसलाई चाहिँ कन्टिन्यू गऱ्यौँ र अनि त्यहाँपछि त्यहाँको अलिअलि अब उहाँको खर्चिलो लाग्ने चाहिँ मैले चाहिँ नगरपालिकाले तिर्ने भनेको चाहिँ त्यो चाहिँ कार्यपालिका राख्ने र उहाँलाई तुरुन्त चाहिने भएर हामीले चाहिँ 1 लाखसम्मको सहयोग गरेर चाहिँ हामीले अस्ति ल्याउन चाहिँ सफल भयौँ हामीले। र मेरो चाहिँ उद्देश्य भनेको चाहिँ एउटा जनप्रतिनिधि आफ्नो नागरिकसँग कतिको उत्तरदायित्व हुनुपर्छ भन्ने मात्रै देखाउन खोजेको। अब अलिकति
भनेको टोटल खर्च चाहिँ 1 लाख रुपियाँ भयो।
1 लाख खर्च हो,
ए, त्यो चाहिँ के के गर्दाखेरि भएको खर्च हो?
एउटा टिकट खर्च भयो, एउटा करिब करिब थोरै धरौटी भन्ने छ, अर्को खाना खर्च, अब होटेल खर्च, यस्तोमा पर्ने।
उहाँ आउनुभयो।
त्यो नगरपालिकाले बेहोर्ने?
नगरपालिकाले बिहे गरेन, त्यो चाहिँ कार्यपालिका लानु भएन, मैले व्यक्तिगतै रूपमा चाहिँ मैले नै बिहे गरिदिएँ,
जस्तो
ए, निजी रूपमा तपाईँले गोजीबाटै?
निजी रूपमा सहयोग।
उहाँले उजुरी भनौँ न निवेदन दिइसकेको कति अवधिपछि ल्याउन सफल भयो यहाँ चाहिँ?
ठ्याक्कै गर्दा 45 दिन भयो होला,
मैले उहाँले हामीलाई माघको 27 गते चाहिँ जुन निवेदन दिनुभयो, निवेदन दिनुभएको दिनमै हामीले छलफल गरेर चाहिँ हाम्रो इन्डोनेसियामा चाहिँ तपाईँको चाहिँ हाम्रो दूतावास नभएको खण्डमा मलेसियामा हुनुहुँदैछ। मलेसियामा चाहिँ नेत्र तिमल्सिना सर हुनुहुँदैछ। उहाँलाई चाहिँ हामीले पत्रचार तुरन्त त्यही दिन पत्रचार गरेर भोलिपल्ट नै उहाँसँग चाहिँ हाम्रो चाहिँ निरन्तर संवाद भयो।
50
यो विषयमा कुन अवस्थामा हुनुहुन्छ उहाँ चाहिँ इमिग्रेसनमा कुन अवस्थामा फसिरहनु भएको छ हाम्रो चाहिँ नगरवासी भन्ने कुरा हुँदाखेरि पछि फेरि इन्डोनेसियामा चाहिँ महावाणिज्य दूत अनिल साकी पनि हुनुहुन्छ, उहाँसँग नि हाम्रो निरन्तर संवाद भएर हामीले लगभग निवेदन आएको एक महिनाभित्र हामीले उहाँलाई यहाँ ल्याउन सफल भयौँ।
त्यही 35-36 दिनमा सफल।
उहाँ के कामको लागि जानुभएको थियो, कति समय त्यहाँ फस्नुभयो, कुन कुन कुराले चाहिँ त्यहाँ कठिन पात्र सिर्जना भएको थियो?
अब यो चाहिँ अब उहाँले दिनुहुन्छ डिटेलमा चाहिँ उहाँ कसरी जानुभयो, के को लागि जानुभयो, रोजगारी नपाएर गएको के के कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण उहाँसँग चाहिँ लिनु होला।
तपाईँले भनिदिनुहोस् त, तपाईँ कहिले पुग्नु भएको थियो इन्डोनेसिया र त्यहाँ के कामको लागि भनेर जानुभएको थियो, तपाईँको उद्देश्य के थियो र तपाईँ त्यहाँ जस्तो मेयर साहबले चाहिँ त्यहाँ हिरासतमा अथवा त्यहाँको जेलमै बसेको भन्ने कुरो गर्दै गर्दा तपाईँलाई के कारणले त्यहाँ जेलमा राखिएको थियो?
कसरी फस्नुभयो?
हामीहरूलाई पहिला सुरुमा त यहाँबाट हङ्गेरी पठाउँछु भनेको थियो। अनि हङ्गेरी पठाउँछु भनेर यो राइतपथ भन्ने कुपन्डोलमा मेन पावर रहेछ यिनीहरूको। अनि त्यहाँबाट चाहिँ त्यो मेन पावरमा काम गर्दो रहेछन् एजेन्टहरूले। हामीहरूलाई पठाउँदासम्म के काम गर्थे तिनीहरूले। अनि पछाडि हामीहरूलाई उनीहरूले अब श्रमहरू पनि गरेको थियो सबै यहाँबाट। इन्डियाबाट चाहिँ भिएफएस डेट पाएन, तिमीहरू इन्डोनेसिया जानुपर्छ, इन्डोनेसियामा 20-25 दिनमा तिमीहरूको त्यहाँबाट फ्लाइट हुन्छ भनेको थियो सुरुमा। अनि त्यहाँ गइयो, गएपछि अब त्यहाँको हरेक प्रक्रिया हुँदो रहेछ, रेसिडेन्स पर्मिटदेखि लिएर हरेक बनाउन थाले तिनीहरूले।
अब 7 दिन 15 दिन भन्दै भन्दै राखे हामीलाई तिनीहरू। राखेपछि पछाडि एउटा इन्डियाको एजेन्ट रहेछ यिनीहरूको त्यहाँ। अब इन्डियाको एजेन्ट र नेपाली छ एकजना, उनीहरूलाई चाहिँ त्यहाँको उसले पक्ट्यो। अब पक्रेर गरेपछि अब हामीहरूलाई पनि त्यहाँ चाहिँ अब तेरो मान्छे यहाँ भएका जति सबै निकाल भनेछ। निकाल भनेपछि चाहिँ त्यहीँ हामीहरूलाई जेलमा हाले हो उनीहरूले।
कति दिन बस्नुभयो?
त्यहाँ 3 महिना बस्यो। तिन महिना पछाडि चाहिँ अब उहाँहरूले मेयर साहब, हाम्रो यहाँ सल्लाहकारज्यू कुमार लामाज्यू, उहाँहरूले मेरो श्रीमतीले चाहिँ यहाँ पहल गर्नुभयो, निवेदन लेखेर गरेर। अनि त्यहाँबाट चाहिँ अब उहाँहरूले फोन गरिदिनु भयो एम्बेसीमा। एम्बेसीले फोन गर्दा मात्रै त्यहाँ चाहिँ उनीहरूले गरे के, अलिक हामीलाई पनि राम्रो व्यवहार गरेको थियो।
तपाईँ यहाँबाट चाहिँ हङ्गेरी जाने भनेर जानुभएको, यहाँ पैसा चाहिँ कति तिर्नु भएको थियो?
हङ्गेरीको पैसा यहाँनिर 7.5 लाख दिएको, उहाँ जाँदा चाहिँ $2500 लिएर गएको थियो क्या हामीहरूले। त्यो चाहिँ त्यहाँको त्यो इन्डियनको स्टाफहरू रहेछन्, उनीहरूलाई दिएको थियो। अब भिडियोहरू थियो, मोबाइलहरूदेखि लिएर त्यहाँको भरको पर्समा भएको पैसादेखि लिएर त्यहाँको इमिग्रेसनको अफिसरले सबै राख्यो, दिएन मोबाइलहरू।
जब तपाईँ जेल पर्नुभयो त्यो अनुभव चाहिँ परिवारसँग कसरी साट्नुभयो, परिवारलाई कसरी व्यक्त गर्नुभयो त्यतिखेर चाहिँ तपाईँले
त्यतिखेर हामीलाई 10 दिन पछाडि चाहिँ मोबाइल दिएको थियो, तेरो परिवारलाई कल गर भनेर। अनि त्यहाँ चाहिँ एकजनालाई मात्रै कल गर भन्थ्यो क्या उसले। अनि उसलाई मैले मेरो श्रीमतीलाई गरेँ, गरेपछि उसले चाहिँ अब यहाँनिर यताउति पहल गर्न थालेर गरे हो।
श्रीमतीलाई कसरी व्यक्त गर्नुभयो, कसरी बताउनु भयो त्यो कुरा चाहिँ तपाईँले?
अब यस्तो यस्तो छु भन्यो, अब निस्किहालिन्छ भन्यो नि त सुरुमा त, अब के धेरै उ गर्ने भन्ने भयो। अनि
पछि पछि चाहिँ झन् यो गाँजिँदै जानुभयो तपाईँ, त्यही भित्र बस्दाखेरि निस्किँदै नपाउने कि भन्ने पनि मनमा आइसकेको थियो होला कि के थियो?
त्यहाँ चाहिँ अब त्यहाँ पुरै जेलमै लगाएको थियो नि हामीलाई।
म ननिस्किने रहेछु भन्ने पनि लागेको थियो?
कस्तो व्यवहार थियो, कस्तो व्यवहार थियो त्यहाँ?
व्यवहार चाहिँ अब पहिला पहिला त नराम्रै गरेको थियो। पछि चाहिँ अब एम्बेसीबाट कल गएपछि चाहिँ यिनीहरूको पनि मान्छे खोज्दो रहेछन् भन्ने भयो नि त उनीहरूलाई। उहाँहरूले गर्नुभयो, कल गर्नुभएछ कुमार लामा, त्यही त चिठी पठाउनु भएछ।
हामीले चिठी पठायौँ त्यहाँ,
हरेक कल गरेपछि चाहिँ उनीहरू त्यहाँबाट चाहिँ उनीहरूले एम्बेसीको कल आएपछि चाहिँ मान्छे नगए पनि एम्बेसीको कल आएपछि चाहिँ उनीहरूले अलिक राम्रो व्यवहार गरे के। यिनीहरूको पनि एम्बेसीले खोज्यो भन्ने भयो उनीहरूलाई, त्यो भएर अलिक राम्रो गरेका थिए।
भोक भोकै पनि बस्नु पऱ्यो तपाईँ?
भोक भोकै भन्दा पनि टाइममा चाहिँ दिँदैन थियो खाना, थोरै दिने, हाफ दिने। त्यो उनीहरूको जेलको केही सिस्टम हुन्छ, यति ग्राम भनेर दिने, त्यही हो।
कतिजना हुनुहुन्थ्यो तपाईँ?
त्यहाँनिर जम्मा 17जना थियौँ हामी नेपाली,
17जना नेपाली?
सबै नेपाली नै हो?
नेपाली नै हो 17जना, 17जना नेपाली, एउटा एजेन्ट थियो।
अरू कहाँ छन्? अरू त
अरू 7जनालाई चाहिँ अहिले उनीहरूको अब कोर्टमा जाने मुद्दा भनेको छ, कोर्टमा गएपछि चाहिँ त्यो फैसला भएपछि मात्रै छुटाउने भनेको छ क्या सर।
भनेको 17जना मध्ये तपाईँ मात्रै हो त नेपाली फर्किने?
हामी चाहिँ आउँदा 10जना फर्केको,
7जना।
10जना। अरू कहाँ कहाँको हुनुहुन्छ?
अरू यतै पश्चिमतिरको, अब पूर्व पश्चिम सबैतिरको।
तपाईँको यहाँ घर चाहिँ कहाँ हो?
यहाँ यहीँनिर गोकर्णेश्वर नगरपालिका 5 नम्बर वार्ड।
यहीँको नगरवासी हो नि तपाईँ? यहीँको नगरवासी हो तपाईँ?
हजुर, मैले चाहिँ पहिला चिनेको थिइनँ, मैले वार्डको उसलाई चाहिँ चिनेको थिएँ, हाम्रो
पहिला चिन्नु भएको थियो मेयर साहबलाई?
नारायण सुवेदी।
नारायण सुवेदी हुनुहुन्छ नि, उहाँलाई चाहिँ मैले अस्ति उहाँबाटै मैले बसाइसराई ल्याएँ। ल्याएपछि चाहिँ उहाँलाई चिनेको थिएँ पहिले।
मेयर साहबलाई के भन्नुहुन्छ त?
मेयर साहबलाई अब धेरै धेरै धन्यवाद, हाम्रो सल्लाहकार मेयर साहब कुमार लामाज्यूलाई, उहाँले गरिदिनु भयो धेरै धेरै, अब धेरै धेरै धन्यवाद। अब फाइनेन्सियली पनि थिएन, सबै ऋणमा गएको थियो होइन, एक रुपियाँ थिएन।
कति लाग्यो ऋण?
ऋण अहिले चाहिँ अब दिएको यहाँ 7.5 लाख रुपियाँ हो। टोटल खर्च जोड्दा त 15-16 पुगेको थियो होला त्यो विदेशमा गर्दा, डकुमेन्ट बनाउँदा, हरेक के के गर्दा। रहे पनि उनीहरूलाई दिएको भनेको चाहिँ 7.5 लाख यहाँ, $2500 त्यहाँ दिएको थियो।
ए,
अनि भिजा भएपछि चाहिँ 2 लाख रुपियाँ दिनुपर्छ भनेको थियो उनीहरूले।
काम के गर्नुहुन्थ्यो त यहाँ तपाईँ?
काम त केही थिएन, अब खानाहरू चाहिँ इन्डियनले ल्याइदिन्थ्यो, ल्याइदिन चाहिँ।
अनि यहाँ चाहिँ नेपालमा के काम गर्नुहुन्थ्यो तपाईँ?
नेपालमा त त्यत्तिकै केही पनि गरिँदैन थियो काम त। अब यताउति व्यापारहरू कहिले कहिले त्यो मेरो मामाको पसल, छोराहरूको पसल छ, त्यहाँ गयो जान्थेँ कहिले कहिले, यसो सहयोग गर्ने ओर्ने त्यही गर्ने गरिन्थ्यो। अनि विदेशै जाने भनेर अब यतै केही जबहरू भेट्यो भने अब यतै गरिन्छ, होइन भने त अब के गर्ने।
अब जाने कि नजाने त्यो विदेश?
अब त्यो लोन चाहिँ कसरी तिर्ने तयारीमा हुनुहुन्छ तपाईँ?
ऋण लोन त अहिले अब आफन्तहरूसँग ससुरालतिरबाट हरेकतिरबाट अब गरिरहेछ, त्यो ब्याज तिरिरहेको छु।
त्यो एउटा मिनट्स ल्याउ न।
तपाईँको विदेश गएर काम गर्ने, कमाउने, रमाउने सपनामा त पूर्ण विराम लाग्यो।
पूर्ण विराम लाग्यो। अब
के सोच्नु भएको थियो?
विदेश गएर म ठ्याक्कै गर्छु भन्ने?
विदेश गएर अब पछि फ्यामिलीलाई राम्रो हुन्छ भनेरै युरोपतिर चाहिँ अलिक हुन्छ, अब उता खाडीतिर भन्दा अलिक राम्रो हुन्छ भनेर त्यतातिर गयो, उहाँ लगेर फसाए।
पहिलो जेलको अनुभव, त्यो पनि विदेशमा।
पहिलो जेलको अनुभव, जेलमा लग्यो 3 नै।
ल यो ठिक हो।
इन्डोनेसियामा त नेपालको दूतावास छैन, महावाणिज्य दूतावास छ होइन?
हजुर हजुर
तपाईँलाई त्यहाँ महावाणिज्य दूतावासबाट चाहिँ प्रत्यक्ष रूपमा त्यहाँका कर्मचारीहरू अथवा कुनै नेपाली प्रतिनिधिहरू तपाईँ हिरासतमा अथवा त्यो जेलमा रहेको स्थानमा आएर तपाईँलाई जसरी गोकर्णेश्वर नगरपालिकाको यो टिमले त्यहाँ छुट्याउने प्रयत्न गरिरहेको थियो, त्यो प्रयत्नका साथ उनीहरूले सहयोग गरे गरेनन्?
हजुर।
प्रत्यक्ष रूपमा आए कि आएन?
प्रत्यक्ष रूपमा त आउनु भएन, कल गर्दा पनि अब त्यति त गर्नु भएन सुरुमा त, पछि चाहिँ कल चाहिँ गर्नुभएको थियो एकचोटि। अब हामीहरूले त त्यहाँको पनि अथोरिटी चाहिन्छ इमिग्रेट जानलाई भन्नुभयो, अनि कलहरू गर्नुहुन्थ्यो। रहे पनि उनीहरूलाई अब फोन गएपछि पनि अलिक ऊ चाहिँ गरे, उनीहरूले छुट्टै व्यवहार गरे।
यहीँ तपाईँले चिनेको हाम्रो वडा अध्यक्षज्यू आउनुहोस्।
हजुर नमस्ते।
नमस्कार।
हो चिनेको छ नि भनिहाल्नु भयो। पहिला चाहिँ हाम्रो वडा अध्यक्ष कहीँ पुग्नु भएको थियो, अनि उहाँले चाहिँ यहाँ नगरपालिका पठाइदिएपछि अनि यो प्रोसेस चाहिँ अगाडि बढायो। अब सानो उहाँसँग लिउँ न, तल कस्तो लाग्यो
जस्टिन सर, अब तपाईँ जेलमा परिसकेपछि म्यामसँग लगत्तै त कुरा भएन, निस्केपछि मात्रै भयो होइन?
अब नराख यो
फोनमा गफ गर्ने वातावरण त के बनेन होला?
बन्यो बन्यो
बन्यो घर उहाँ जेलमा परेको 10 दिन पछाडि चाहिँ गर्न दिएको थियो क्या कल, उनीहरूकै फोनबाट दिन्थ्यो, हाम्रोबाट दिन्न थियो। अनि कल गर्न दिन्थ्यो, त्यही पनि 5 मिनट दिने।
अब म्यामलाई चाहिँ के भन्न चाहन्छन् भने एउटा यो घर चलाउनुपर्छ भनेर एउटा श्रीमान वैदेशिक रोजगारीमा जानुभयो, धेरै खर्च आफै ऋण गरेर दाम गरेर जानुभयो। एउटा सपनाका दिन आउलान् अथवा खुसीका दिन आउलान् भन्दै गर्दा विदेशबाट म जेलमा परेको छु, अब म यहाँ चाहिँ एकदमै अलमलमा परेँ, म भनेको ठाउँमा जान सकिनँ भनेर तपाईँले यो खबर सुन्दाखेरि कस्तो महसुस भयो? कसरी तपाईँले चाहिँ यो कोअर्डिनेसन गर्नुभयो, कसरी यहाँ नगरपालिकासम्म आउनुभयो, वडाले तपाईँलाई कसरी चाहिँ सहयोग गर्यो, अलिकति बताइदिनुहोस् न।
यसरी खबर आएपछि अब एकदम आत्तियौँ हामी पनि होइन, सानो बालबच्चा अब कहाँ जाने के गर्ने केही पनि थाहा पनि थिएन होइन। अनि हाम्रो भेनाले यहाँ वाडामा ल्याउनु भयो। अनि उहाँ सरहरूसँग यो यसबारे भन्नुभयो, यसरी उहाँको श्रीमान यहाँ यसरी उहाँ बन्द हुनुहुन्छ यसरी भनिदिनु भयो। अनि कुरा राख्यौँ। अनि उहाँहरूले यता मेयर साहब दिपक रिजाल भएको ठाउँमा पनि कुरा राखिदिनु भयो। अनि यता सल्लाहकार कुमार लामाजीलाई पनि भनिदिनु भयो, सबैले सल्लाह गरिदिनु भयो। उहाँ एम्बेसीमा सम्पर्क गरिदिनु भयो। अनि अलिक चाँडो पहल भयो। अनि आउन सफल पनि हुनुभयो। आउनको लागि सहयोग पनि गरिदिनु भयो, आर्थिक सहयोग पनि गरिदिनु भयो। अब यसको लागि धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। अब यस्तै हामी जस्तै
अब एक हिसाबले त पीडा सधैँ थियो, अब श्रीमान फेरि स्वदेशमा फर्किनुहुन्छ कि हुनुहुन्न भन्ने एउटा दुविधा थियो। त्यसैमा चाहिँ तपाईँहरूकै जनप्रतिनिधिले यसरी चाहिँ मेरो श्रीमानलाई उद्धार गरेर यहाँ ल्याउनुहुन्छ भन्ने तपाईँलाई विश्वास थियो?
विश्वास अब खै अर्काको देशको कुरा अब के हुन्छ कसो हुन्छ त्यो त थाहा थिएन, र पनि उहाँहरूले गरिदिनुहुन्छ धेरै पहल भन्ने विश्वास त थियो। त्यही कुरा राख्यौँ। अब उहाँको कस्तो नियम कानुन के छ त्यो त थाहा थिएन होइन। उहाँहरूले पहल गरेर जे पनि गरिदिनु भयो उहाँसम्म। अब मेरो श्रीमान पाएँ, त्यही खुसी लागेको छ।
भनेपछि साँच्चीकै हामीले दिएको मत दिएको हाम्रा अभिभावक, हाम्रा जनप्रतिनिधि हाम्रो लागि चाहिँ सोच्नुहुन्न भन्ने कुरा विश्वास गर्नुभयो होइन त?
हजुर, सोच्नु हुँदो रहेछ, हाम्रो लागि पनि गर्नुहुँदो रहेछ उहाँहरूले। अब यस्तै हामी जस्तै पीडितहरू यसरी आएर कुरा राख्दाखेरि सहयोग मिल्दो रहेछ धेरै, त्यही
अब 15 देखि 15-16 लाख रुपियाँ खर्च भएको छ भन्नुभएको छ, कसरी तिर्नुहुन्छ?
खै अब कसरी गर्ने, अब खै के भन्नु।
जनप्रतिनिधि भइसकेपछि कस्ता कस्ता घटनाहरू आउँदो रहेछन् होइन?
एकदम।
अब पहिले त अलि यस्तो खालको ट्रेन्ड थिएन, अहिले चाहिँ विदेशमा अल्पत्र परेका नेपाली नागरिकहरू पनि अथवा आफ्ना मतदाताहरू पनि तपाईँसम्म आउने भए होइन? अलिकति यो फरक मुद्दा पनि थियो, कसरी चाहिँ यसलाई रियाक्ट गर्नुभयो, कसरी अगाडि बढ्नु?
हस्, धन्यवाद, नमस्कार। एकदमै यो खुसीको कुरा हो। हाम्रो गोकर्णेश्वर नगरपालिकाले एउटा वैदेशिक विभाग भन्ने विदेशमा कुनै समस्यामा परेका व्यक्तिहरूलाई उद्धार गर्ने उद्देश्यले हाम्रो मेयर साहबकै इनिसिएसनमा एउटा चाहिँ माघ 21 गते यो गठन गर्नुभएको थियो। त्यो मिडियामा आइसकेपछि हाम्रो नगरपालिका क्षेत्रभरि नै कुनै पनि आफू आफन्तहरू विदेशमा रहेकाहरू त्यस्तो समस्यामा परेका छन् भने सम्पर्कमा आउने क्रम जारी रह्यो। सोही क्रममा चाहिँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 मा म वडा अध्यक्षको रूपमा पनि त्यहाँ थिएँ र हाम्रो उहाँहरू आउनुभयो। यसरी चाहिँ नगरपालिकाले सूचना निकालेको छ, यो चाहिँ हामीले कसरी सम्पर्क गर्ने भनेर उहाँले कुरा राखिसकेपछि तपाईँको के भएको छ, मेरो श्रीमान यसरी विदेशमा जानुभएको थियो, त्यहाँ गइसकेपछि त्यहाँ चाहिँ अब विभिन्न चाहिँ यहाँबाट पठाउने गिरोहहरूले चाहिँ त्यो जुन भनेको ठाउँमा नपुर्याएर अर्को ठाउँमा पुऱ्याउँदाखेरि यो समस्या आएर पुलिसमा पक्राउ परेको भन्ने कुरा आइसकेपछि मैले उहाँलाई तत्कालै सिफारिस पनि बनाएँ र नगर प्रमुखज्यूलाई फोन पनि गरेँ मैले, यस्तो यस्तो छ भनेपछि उहाँले यहाँ नगरपालिका पठाइदिनुहोस्, म यहाँबाट चाहिँ प्रक्रिया गर्छु भन्ने भएपछि उहाँले इमिडिएट त्यसको चाहिँ तुरुन्तै उहाँ यहाँ नगरपालिका आउनुभयो।
सिफारिस
आइसकेपछि हाम्रो वैदेशिक शाखा गठन भइसकेपछि वैदेशिक शाखामा उहाँले सम्पर्क गर्नुभयो। सम्पर्क गरिसकेपछि यसको प्रोसेस सुरु भयो। सुरु भइसकेपछि उहाँहरूलाई कति 15-20 दिन कति दिन लाग्यो त्यो यहाँ एम्बेसीको थ्रु पनि सरसल्लाह गर्नुपर्ने कुराहरू हुन्छ। त्यो भएर अब आज चाहिँ उहाँ हिजो अस्ति आउनुभयो जस्तो मलाई लाग्छ। उहाँ सकुशल रूपमा आउनुभएको छ, एकदमै खुसीको कुरा हो। हाम्रो नगरपालिकामा पहिलो केस यो, यस्तो आएको थिएन। अब अरू पनि कुनै यही मिडिया मार्फत सम्पूर्णलाई के भन्न चाहन्छु, नगर प्रवक्ताको हिसाबले पनि भन्दाखेरि हाम्रो नगर क्षेत्रभित्र बसोबास गर्ने, स्थायी रूपमा बसोबास गर्ने कुनै पनि व्यक्तिहरूलाई विदेशमा समस्या परेको छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हाम्रो तर्फबाट हामीले सक्दो यहाँहरूलाई सहयोग गरेर उहाँबाट चाहिँ नेपाल ल्याउने, उहाँहरूको परिवारसँग भेटाउने क्रम चाहिँ हामी राख्छौँ भन्ने कुरा व्यक्त गर्न चाहन्छु। र आज मेरो वडा नम्बर 5 निवासी उहाँहरू हुनुहुन्छ। उहाँहरू अब उहाँहरूको परिवारको पुनर्मिलन हुँदाखेरि मलाई खुसी पनि लाग्यो। यो भाइलाई त मैले पहिलेदेखि चिनिरहेको, उहाँ वडामा पटक पटक आउनुहुन्थ्यो, उहाँ मेरो सम्पर्कमा हुनुहुन्थ्यो। उहाँ भाइ नै भन्ने चाहिँ मलाई थाहा थिएन। उहाँ परिवार आउनु भइसकेपछि मैले त्यसको तुरुन्तै इमिडिएट त्यो गरेर यहाँ नगर प्रमुखज्यूले पनि त्यो गर्नुभयो। एकदम राम्रो कार्यको सुरुवात भएको छ। यो चाहिँ सम्पूर्णले यसको सुविधा लिनु म अनुरोध गर्न चाहन्छु।
अर्को प्रश्न के छ भने अहिले जुन यो केस आयो, यो केसले गर्दाखेरि तपाईँलाई यो समूह अथवा समिति गठन गर्न चाहिँ हुटुटी बनायो कि यो गर्नै पर्ने रहेछ भन्ने बनायो कि अथवा योभन्दा अगाडि नै हामीले यो अन्तर्राष्ट्रिय समिति गठन गर्नुपर्छ है भन्ने तपाईँको मनमा भइराखेको थियो, अलिकति यसलाई स्पष्ट पारिदिनुहोस्।
पहिलो प्रश्नमै म जान्छु। पहिला चाहिँ म गोकर्णेश्वर नगरपालिका भएर हाम्रो कार्यक्षेत्र यहीँकै 42,000सँगै जोडिने भएर देशैभरि चाहिँ सक्ने अवस्था चाहिँ मैले गरेको छैन। पछि त्यस्तै भयो भने होला, नत्र अहिले चाहिँ हामीले खास गरेर हाम्रो गोकर्णेश्वर नगरवासीलाई परेका समस्या अन्तर्राष्ट्रियमा जाँदा, वैदेशिक रोजगारमा जाँदा, शिक्षामा जाँदा, शिक्षा लिन जानुहुन्छ, जुनै कुरैको समस्या पर्दाखेरि नगरपालिकाले सहयोग गर्ने भनेर यो गठन भयो। एउटा त्यो त्यति हो। अर्को यसले चाहिँ एउटा साँच्चै नै त्यो मनमा मलाई कसरी आयो, मलाई चाहिँ एक दुईवटा त्यस्तै घटना घटेको थियो। अब विदेशमा जानेहरू चाहिँ समस्यामा परेका छन्, अब त्यस्तो त्यस्तो समस्याहरू चाहिँ एक दुईवटा सुनेको थिएँ। अब यो सुनेर यहाँ चाहिँ कसो छ कसो छ, कोही कोही त हामीले यतिकै पनि गरेका थियौँ सहयोग। यो चाहिँ एउटा गठनै गर्न पाइयो नगरपालिकाको हो भने त। जो जो छन् यहाँबाट त विदेशमा त धेरै 80 लाख गएका छन्, यहाँबाट गएका छन् होला 2-3 हजार। उहाँहरूलाई समस्या पऱ्यो होला। हामी जस्ता जनप्रतिनिधिहरूको दायित्व आफ्नो नगरवासी आफ्नो जनताको माया कति गर्नुपर्छ भनेर हामीले चाहिँ गठन गऱ्यौँ। गठन गर्न साथ आइहाल्यो त, तपाईँ त तिनवटा त तुरुन्तै उहाँहरूलाई त अब हामीले करिब करिब त्यसरी त भन्दैन, धेरै सहयोग हामीले गर्ने मौका पायौँ। उहाँहरूलाई आफ्नो नगरवासी भनेर ल्याउनु पाएँ। एकजना भारतमा हराउनु भएको छ, त्यो खोजी कार्य गरिरहेछौँ हामीले। एउटा मलेसियामै हराउनु भएको छ, त्यो पनि खोजी कार्य गरिरहेछौँ हामीले। त्यस कारण हामीले चाहिँ दायित्व के हो त, आफ्नो जनताप्रति आफ्नो नगरवासीसँगको दायित्व कति हुनुपर्छ जनप्रतिनिधि भइसक्यो भने चाहिँ एउटा उदाहरण दिन खोजेको हो। यसमा एउटा चाहिँ अब सफल पनि भइयो, तर सफल भइयो अब उहाँको धेरै समस्याहरू छ, उहाँ ऋणमा हुनुहुन्छ। अब नगरपालिकाले पनि त्यसमा तपाईँको रोजगारका अवसरहरू दिने ठाउँहरू होला, उहाँको बच्चाहरू छन् यहाँ स्कुल जाने रहेछ, त्यसमा सहयोग गर्ने ठाउँ रहन्छ। त्यसमा आफ्नो नगरवासीलाई स्वास्थ्य शिक्षा लगायतका, मलाई यो स्वास्थ्यमा पनि पहिला आएको थियो, विदेशमा बस्दाखेरि स्वास्थ्यको समस्या हुँदाखेरि हामीले सहयोग गरेका थियौँ कि। त्यस कारण विभागै गठन गरिसकेपछि त हामीलाई सजिलो भयो खुलस्त रूपमा। यसमा हाम्रो सल्लाहकार हाम्रो कुमार लामा हुनुहुन्छ, त्यत्तिकै सहयोग हाम्रो प्रवक्ता नारायणबहादुर सुवेदीज्यूले त्यहाँबाट तुरुन्तै तिनै अल्मलाइदियो भने त बिग्रिन्थ्यो नि त। हाम्रो एउटा टिम थियो, त्यसले तत्काल गर्न सक्यो। तुरुन्तै हामीले यहाँको परराष्ट्रमा कुरा गर्न पाइयो, उहाँको काउन्सिलरसँग कुरा गर्न पायो। लगातार हामीले छोड्दै छोडेन, पुरै हामीसँग डिटेल छ, सुरै गरेर उहाँलाई सहयोग गर्न पायो। आज हामीलाई एउटा आनन्द, उहाँ जति खुसी हुनुभएको छ आफ्नो परिवारसँग, हामीलाई त्यति नै खुसी भएको छौँ हामी पनि। हाम्रो पनि परिवार हो, हाम्रो नगरवासी भनेपछि हामीसँग पनि जोडिनु भएको छ भनेपछि हामीले चाहिँ एउटा आफ्नो नगरवासीलाई गर्नुपर्ने कार्य चाहिँ गऱ्यौँ भने चाहिँ आज हामीलाई पनि खुसी लागेको छ।
एउटा सचेत युवा, त्यसै गरी सक्रिय राजनीतिमा लाग्नुभएका समाजसेवी कुमार लामालाई एउटा संयोजक बनाउनु भएको छ यस समितिमा, होइन?
हो
अब चाहिँ तपाईँहरूको चाहिँ अब यो नगर बेस मात्रै जान्छ कि अथवा अब तपाईँहरूको अरू रचनात्मक काम पनि होला नि, थोरै संयोजकको भूमिकामा पनि अलिकति बताइदिनु पऱ्यो।
होइन, अब यसमा चाहिँ उहाँलाई समस्या पऱ्यो त्यसरी आइसकेपछि अब अरू पनि नआउला भन्ने छ त। अहिलेसम्म परेका घटनाको आयो, अब पर्दैन भन्ने छ र? अब जाने पनि सचेत भयो नि त यो कार्यक्रमले गर्दा। यो आज कार्यक्रम पनि भयो एउटा, यसले जानेलाई त समस्या उहाँले त राखिदिनु भयो नि त। जयदेव नेपालीजीले यसरी यसरी जाँदा समस्यामा परिन्छ भने घट्यो घटेन। खास हामीले प्रेस मिट जस्तो एउटा राख्नुको कारण पनि अबलाई अरूलाई सचेत बनाइदिन खोजेको अहिले सचेत बनाइदिएर अरू पनि नगरवासीहरू नजाउँ, देशैभरिका जाँदाखेरि करिब करिब कानुनी प्रक्रिया मिलाएर मात्रै जानु होला। युरोप जान गाह्रो छ, अर्काको कानुनमा छिर्नुपर्छ, अर्काको देश जाँदा कस्तो हुँदो रहेछ देखिहाल्यो त। उडिसा जाँदा कस्तो थियो, अहिले अमेरिका जाँदा बाँधेर ल्याएछ, इलिगल जाँदाखेरि बाँधेर हात खुट्टा बाँधेर के अरे टोइलेट सुद्धा जान नदिएर ल्याइदिए त हाम्रो घटना छ नि त। त्यस्तोमा नफसुन् है हाम्रा नगरवासी भनेर यो प्रेस मिट गरे
अब अन्तिम प्रश्न मेरो के छ भने, जे कुरा गर्दाखेरि पनि आर्थिकमा अडिन्छ। अहिले तपाईँले पनि भनिसक्नु भएको छ मैले यो 1 लाख रुपियाँ मेरो पर्सनलबाट खर्च गरेको छु भन्नुहुन्छ, तर सधैँ त तपाईँले अब आफ्नो खर्च सक्नुहुन्न होला।
होइन। यो त कार्यपालिका, यो चाहिँ मैले एउटा सही कुरा हो, यो त कार्यपालिकाले निर्णय गरेर मात्रै उहाँले पैसा पाउने गर्नुभयो, तर उहाँको त तत्काल पऱ्यो नि त, अब टिकट तिर्न परिसक्यो, अब नगरोस् भन्ने हुन्छ क्या।
समितिले कसरी अगाडि बढ्छ?
अहिले तपाईँको यो दिनुभएको तपाईँले सन्देश अर्को त धेरै सचेत हुन्छन् हाम्रो, किन भन्दा इलिगल रूपमा कोही नजानु नपर्छ।
किन भने हो
तपाईँले त ठुलो एउटा धार्मिक पनि भयो, अब एउटा धर्मको हिसाबमा पनि एउटा सचेतको गर्ने पनि तपाईँले गरिदिनु भयो नि त। किन भन्दा यसरी इलिगल जाँदाखेरि त बाँधेर सुद्धा ल्याउँदो रहेछ देख्यौँ हामीले, होइन एयरपोर्टमा 18 जना अर्कोलाई ल्याउँदैछ, अहिले त भुटानलाई जानै दिएको छैन, रोग लगाइदिइसक्यो, अब नेपालको पालो आउँदैछ, हेरिराख्नु होला होइन।
रोक लगाइदियो।
त्यसकारण हामी जानलाई चाहिँ पुरै प्रक्रिया मिलाएर मात्रै विदेशै जानु छ भने पनि अब तपाईँ त फस्नुभयो नि त, तपाईँको 13-14 लाख खर्च भएको छ, बच्चाहरू पढाउँछ, भोलिदेखिको समस्या छ नि त।
धेरै अब निद्रा
अझ त्यहाँबाट त हामीले अझ कति सक्यौँ होला, एउटा मन राखेको हो हामीले तपाईँको मात्रै, अरू केही गरेन, एउटा मन राख्नलाई आफ्नो नगरवासीलाई गरे मात्रै हो।
भुटनिजलाई नै बन्द गरिदिनु।
त्यस कारण आज जुन तपाईँले सहयोग गरिदिनु भयो, सम्पूर्णलाई एउटा सन्देश दिनुभयो, यो एउटा सन्देश पनि हो। सम्पूर्ण चाहिँ नगरवासीहरू विदेश जानुहुन्छ भने प्रक्रिया मिलाएर मात्रै जानु होला, नजाँदाखेरिको समस्या ठुलो हुँदो रहेछ भन्ने चाहिँ तपाईँले आज भयो। तपाईँको परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु।
मैले।
एउटा घटना नै घट्यो, आफू पनि फस्नुभयो होइन। त्यस कारण यस्तो चाहिँ हामी नै सचेत हुनुपर्छ भन्ने चाहिँ आज चाहिँ यो एउटा उदाहरणको रूपमा एक्जाम्पल पनि भयो, अरूलाई पनि यो देशैभरिलाई सन्देश भयो क्या, यो ए हुँदो रहेछ है उहाँ जसरी फसेला भनेर।
इक्जाम्पल भयो।
र हामीले गर्नुपर्ने तपाईँलाई शिक्षा स्वास्थ्यमा र तपाईँको शिक्षामा बच्चाहरूलाई पढाउनेमा चाहिँ नगरपालिकाले तपाईँहरूलाई सहयोग कुनैमा पनि रोजगारकै अवसर आएछ कुनै भने पनि तपाईँलाई चाहिँ हामी गराएर तपाईँको एउटा जुन सोच थियो त्यो एउटा सपना अगाडि चाहिँ बढाउँछ।